ल आजदेखि तपाईँहरूलाई मेरो अपडेट दिनेछु है त। धेरैजनाले भन्नुहुँदै थियो मेरो भिडियो चाहिँ एकदमै आएको छैन, के गर्नुहुँदैछ आजकल त तपाईँलाई देख्दैन पनि भनेर भन्नुहुँदै थियो धेरै धेरैजनाले। अनि भिडियोहरू पनि आएको छैन भनेर चाहिँ एकदमै बेसी मात्रामा सोध्दै थियो। अनि कतिजनाले मलाई मेसेजहरू गरेर पनि सोध्नुहुँदै थियो तपाईँको भिडियो त आएको छैन त भनेर भन्दै थियो नि त। सो हेलो एभ्रिवान, नमस्ते अनि सेवाने हजुरहरू सबैजनालाई स्वागत गरेँ आजको भिडियोमा। 5-6 महिनादेखि अगाडिदेखि चाहिँ मैले भिडियोहरू हाल्न पाइरहेको थिइनँ, एकदमै कामको व्यस्तताले गर्दाखेरि। सो अब भने चाहिँ म तपाईँहरूसँग जोडिन चाहन्छु कन्टिन्यू है त मेरो भिडियो मार्फत। सो हेर्दै गर्नुहोला। अनि सबैजनालाई धेरै धेरै सम्झना अनि माया, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो मैले सुरु गरेँ है त। ल यस्तो छ नि त, यहाँ पर चाहिँ हाम्रो काम भइरहेको छ क्या। ए चटकपुर रेलवे साइटिङ चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ बेलुका बेलुका यहाँ छ हाम्रो घर मालिकनीको छोरी, ए छोरा है, छोरा है तेन्जी पाल्देन दादा। अनि यहाँ हाम्रो आन्टी, आमा एकदमै मनकारी आन्टी, एकदमै यहाँ बढी के निकाल्दैछ सपडे
सपडे
सपडे।
जाडोमा खाइदिनुपर्छ है
ए हेभी ब्युटिफुल थियो अरे क्या हाम्रो आन्टीको सानो कथा पनि भनिदिइहाल्छु तपाईँलाई। पहिला चाहिँ जब आन्टी चाहिँ यहाँ हाम्रो चटकपुर रेलवे साइटिङमा आउनुभएको थियो नि, त्यति बेला क्या गाउँको मान्छेले के भनेको थियो अरे आन्टी? बडी आमालाई चाहिँ बडी आमा भन्छ नि त हो, म आन्टी पनि भन्छु बडी आमा पनि भन्छु।
श्रीदेवी थिए
यस्तो मान्छेसँग चाहिँ किन आएको, देखेर के देखेर आएको भनेर भनेको थियो अरे है, हो कि होइन भन न।
भन्थे, भन्थे है।
ल यस्तो छ हाम्रो आन्टी। अनि यहाँ आन्टीको दोकान हो गङ्गा रेस्टुरेन्ट। अनि यहाँनिर चाहिँ
मेन नाम चाहिँ गङ्गा हो।
म्यागी, वाइवाई, मोमो समो सबै पाउनुहुन्छ यहाँनिर। ल यहाँ आउनु होला। अनि यहाँ पर चाहिँ हाम्रो यो बनिरहेको छ यहाँ पर। यहाँ हाम्रो दादा, यहाँ को आउँदो रहेछ लु, को आउँदो, कहाँ जानुभएको, कहाँ जानुभएको, यस्तो राम्रै भएर भनेको नि।
अब यसो टुरमा गएको, भाइको घरमा आएको, यसो हेर्नु।
यहाँ चाहिँ हाम्रो गोर्खे हाटको चाहिँ स्टोर किपर है, स्टोर किपर।
गोर्खा
ल
त्यो गोर्खा चाहिँ मेरो नाममा भएको।
ल यहाँ पर गएको हो म। यहाँनिर चाहिँ बनिँदैछ नि त। ल लगभग यहाँनिर हाम्रो 5-6 महिना चाहिँ लाग्यो यहाँ काम सकिनु, र पनि प्रपर सकेको चाहिँ छैन होइन, अझै पनि काम बाँकी छ। यस्तो भइरहेको छ। ल अहिले बेलुकीको टाइममा चाहिँ मैले यो भ्लग बनाइरहेको छु है त। वा घाम चाहिँ दामी देख्दो रहेछ यहाँबाट, अस्ताउनु आँटेको क्या यस्तो छ। यहाँभित्रको रुम चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। यस्तो छ। ल म चाहिँ यहाँ छतमा आएको थिएँ, यहाँ पानी मैले छोडिरहेको थिएँ नि त हो, यो चाहिँ अलिक भिजोस् भनेर। अनि यो चाहिँ अब क्युरिङ गर्नुपर्छ, अलिकति सेतो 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 भइरहेको छ। अस्ति गर्नु त गरेको, अहिले घाम जोड लाग्दैछ र एकदमै सेतो भइरहेछ। यो कलर रेलिङमा कलर भइरहेछ। ल म चाहिँ अहिले छतमा आइपुगिसकेको छु है त। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ बिहान पनि अनि बेलुका पनि। अहिले चाहिँ मैले बेलुका भिडियो बनाइरहेको छु नि त। सो बेलुकाको दृश्य चाहिँ यस्तो देखिन्छ क्या, घाम अस्ताउनु आँटेको दृश्य चाहिँ तपाईँलाई देखाउँछु ल म। हजुरहरूलाई सानो अपडेट, यो मुनि चाहिँ मेरो पनि एउटा दोकान चाहिँ हुनेछ, के को दोकान हुन्छ हजुरहरूलाई पछि अपडेट दिनेछु भिडियोमा। भिडियो हेर्दै जानु होला, कुन चाहिँ दोकान हुन्छ, कता साइडको हुन्छ, सबै सबै कुरो तपाईँहरूलाई मेरो यो भिडियोमै अपडेट दिनेछु। सो हजुरहरू आउन नबिर्सिनु होला भनेर भन्न चाहन्छु है त। यहाँबाट चाहिँ एकदमै दामी देख्छ क्या, यहाँ यता साइड पनि म हजुरहरूलाई देखाउँछु है त। ल त छोटो भिडियो हजुरहरू माझ है त राखेको थिएँ। अब चाहिँ म ओह्रालो गएको। अब भने चाहिँ केही काम बाँकी छ है त। सबै लाइट साइट भइसक्यो, अब रङहरू लाउने छ। अनि यहाँ दरवाजा छ। ल भित्रको दोकानहरू तपाईँलाई म नेक्स्ट भिडियोमा देखाउने छु के कस्तो प्रकारले बनिएको छ अनि को कोले राख्ने छ भनेर हजुरहरूलाई देखाउनेछु। ल अब चाहिँ म यहाँबाट लागेको। सो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? भिडियो राम्रो लागे लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को भिडियोको साथमा तपाईँहरूलाई अपडेट दिनेछु के कस्तो हुन्छ, हेर्दै गर्नु होला है।